अबको दिनमा तपाईले चाहिँ युट्युबबाट 1 रुपियाँ कमाउन सक्नुहुन्न अनि युट्युबले 1 रुपियाँ दिनेवाला छैन। भएभरको तपाईको च्यानललाई चाहिँ डिमनिटाइज गरिदिन्छ अनि सस्पेन्ड गरिदिन्छ र पुरै डिलिट गरिदिन्छ। सस्पेन्ड गरेको 90 दिनमा तपाईको च्यानल संसारबाट खत्तम, इन्टरनेटको दुनियाँबाट, जस्तो मेरो भएको थियो। यो भिडियो मैले बनाउनुको मतलब चाहिँ के छ भन्दाखेरि चाहिँ आशय चाहिँ जति पनि युट्युबरहरू हुनुहुन्छ, नयाँ युट्युबर, पुराना युट्युबरहरू हैन, धेरै सब्सक्राइबर भएका ठुल्ठुला युट्युबरहरू अनि थोरै सब्सक्राइबर भएका नयाँ युट्युबरहरू जति पनि साथीहरू हुनुहुन्छ सबैलाई काम लाग्नेछ। किन भन्दा हालै यो 2025 को युट्युबको नयाँ पोलिसी अनुसार चाहिँ एकजना मान्छेले धेरै च्यानल खोल्न नपाउने रहेछ। त्यो मैले हल्का सुनेको थिएँ एउटा युट्युबकै भिडियो मार्फत, तर मैले अन्य कारणमा चाहिँ त्यस्तो हुन्छ होला भन्ने सोचेको थिएँ। तर रिलेटेड च्यानल भनेर चाहिँ एकजना मान्छेले चाहिँ धेरै च्यानल खोलेको छ भने त्यो रिलेटेड च्यानलमा आउँदो रहेछ। त्यस पछाडि युट्युबले जसको पैसा आइराखेको थियो नि त्यो च्यानल, त्यसलाई पुरै डिलिट अथवा सस्पेन्ड गरिदिने, सुरुमा चाहिँ डिमनिटाइज गरिदिने, पैसा आउन बन्द गरिदिँदो रहेछ। त्यो पनि कुनै कारण बिना, मतलब उसले वार्निङ पनि दिँदैन, कुनै स्ट्राइक पनि दिँदैन, पहिले कुनै मेल पनि दिँदैन। जब डिमनिटाइज भइसक्छ नि, सस्पेन्ड गरिसक्छ, अनि त्यस पछाडि टक्क मेल आउँछ तपाईँको च्यानलबाट अब 1 रुपियाँ पनि भविष्यमा पनि आउँदैन, यो पुरै डिमनिटाइज भइसकेको छ युट्युबबाट चाहिँ यो रिलेटेड च्यानलको इस्युमा चाहिँ सस्पेन्ड गरिएको छ भनेर एउटा मेल आउँछ। अनि त्यस पछाडि तपाईँले आफ्नो युट्युब च्यानल खोलेर हेर्नु, त्यसमा अर्निङ सेसन हुन्छ नि, त्यो अर्न भन्ने उमा, त्यसमा जानु केही पनि देखाउँदैन, तपाईँको जिरो ब्यालेन्स हुन्छ। अनि केही महिना पछाडि चाहिँ तपाईँको एडसेन्स एकाउन्टमा भएको पैसा पनि स्वा घटेर जान्छ। यो भिडियो चाहिँ सबै युट्युबरहरूलाई काम लाग्छ है, किन भन्दाखेरि नयाँ युट्युबर हुनु उहाँहरूलाई थाहा नहुन सक्छ। पुराना पुराना युट्युबर हुनुहुन्छ नि, ओ मेरो त 10वटा च्यानल छ, 15वटा च्यानलको चाहिँ म मालिक हुँ भन्ने उहाँहरूको लागि खत्तम यो नियम। उहाँहरूको सबै च्यानल डिमनिटाइज हुन्छ। मेरो चाहिँ भएको कारण चाहिँ योभन्दा धेरै वर्ष अगाडि गाउँघरतिरको भिडियोहरूलाई चाहिँ अपलोड गर्न एउटा च्यानल खोलेको थिएँ, शेर खिमले राई भन्ने। अहिले त्यो पुरै डिलिट भइसकेको छ, सर्च गर्दा पनि भेटिँदैन होइन। त्यसमा चाहिँ मैले गाउँघरतिरको नयाँ नयाँ मान्छेहरूको होइन कला अनि राम्रा राम्रा प्रतिभाहरू त्यो पनि समेटेर भिडियो बनाउँथेँ। अनि पुराना लोक संस्कृतिहरू, धार्मिक स्थलहरू होइन, सांस्कृतिक परम्परागत होइन, त्यस्तो दृश्यहरूलाई चाहिँ समेटेर त्यो भिडियो अपलोड गर्थेँ। अनि त्यो चाहिँ मोनिटाइज भएको थिएन। 2020मा मैले एप्लाई गरेको थिएँ, त्यसमा चाहिँ रियुज कन्टेन्ट भनेर चाहिँ मोनिटाइज भएको थिएन। अनि एपिएल गरेको, एपिएल अब तपाईँलाई थाहै छ, युट्युबले जसको पनि एपिएल हुन्छ त्यसलाई रिजेक्ट गरिदिइहाल्छ। 2020देखि मैले त्यो च्यानल चलाएकै थिइनँ। त्यस पछाडि मैले यो 2024मा चाहिँ ग्रिन स्क्रिन चाहिँ एकदम युट्युबले नयाँ फिचर दिएको हुँदाखेरि चाहिँ त्यसलाई चाहिँ प्रमोट गरिराखेको थियो र त्यो मैले सट्ट खोलेर ग्रिन स्क्रिन च्यानल बनाएँ, यो च्यानललाई जसमा चाहिँ म भिडियो अपलोड गर्दैछु। अनि त्यस पछाडि के भयो भन्दाखेरि यो मोनिटाइज भएर चाहिँ 3-4 किस्ता पैसाहरू पनि आइराखेको थियो। सुरुको किस्ताको पैसा मैले सुरुङ्गामा एकजना भाइ चाहिँ करेन्ट लागेर, बिचरा काम गर्ने मान्छे, करेन्ट लागेछ घर बनाउँदाखेरि, अनि त्यस पछाडि उहाँको पुरै शरीर चाहिँ जलेर हस्पिटलमा हुनुहुँदो रहेछ। उहाँलाई मैले केही सहयोग गरेँ। त्यस पछाडि दोस्रो किस्ता यस्तो यस्तो कोही ब्यालेन्स भयो, कोही अब छोराछोरीलाई खर्च भयो होइन, त्यस्तै भइरहेको थियो। अब एक्कासी मलाई झड्का लाग्यो, के भन्दाखेरि चाहिँ मेरो च्यानल चाहिँ डिमनिटाइज भयो भनेर चाहिँ एउटा मेल आयो। मेल आएपछि मैले खोलेर हेरेँ। अनि त्यस पछाडि युट्युब स्टुडियोमा चाहिँ गएर चाहिँ हेर्दाखेरि त्यहाँ पैसाहरू केही पनि सो गरेको थिएन। Your channel is demonetize due to the reason of related channel भनेर चाहिँ एन्ड सस्पेन्डेड बाई युट्युब भनेर चाहिँ देखाइराखेको थियो त्यहाँ होइन। अनि त्यति देखाइसकेपछि झसङ्ग त भएँ, एउटा मेहनत गरेको हुन्छ मान्छेले होइन। म 13-14 घन्टा ड्युटी गर्ने मान्छे, त्यस पछाडि आएर खाली टाइम त हुँदैन, खानासाना बनाएर मुस्किलले एक घन्टाभित्रमा एक दुईवटा सर्ट भिडियोहरू अपलोड गरेर चाहिँ अनि त्यस पछाडि अपलोड गरेर चाहिँ बडा मेहनत है, निन्द्रा पुग्दैन, के समस्या हुन्छ होइन, परदेशमा त्यही हो। म हाल चाहिँ मलेसियामा छु। अनि त्यस पछाडि मैले चाहिँ हेरेँ, झसङ्ग भएँ, ओहो यो नियम त मैले पहिले सुनेको थिएँ। यसमा चाहिँ के हुन्छ भन्दाखेरि ठ्याक्कै यही रिलेटेड च्यानलको विषयमा चाहिँ होइन, युट्युबलाई धोका दियो भने चाहिँ त्यस्तो हुन्छ अरे भन्ने त्यहाँ मैले युट्युबमा देखिरहेको थिएँ। हुँदो रहेछ के भन्दाखेरि चाहिँ जसको च्यानल चाहिँ एकपटक डिमनिटाइज गरिदियो युट्युबले, त्यो मान्छेले खोलेको कुनै पनि च्यानलहरू भविष्यमा कहिले पनि मोनिटाइज नहुने। अनि त्यस पछाडि उसको जति पनि डकुमेन्ट हुन्छ त्यो युट्युबमा चाहिँ एडसेन्समा अथवा कहीँ पनि होइन, अनि भिडियोहरू लगाउनु पर्ने हुन्छ। त्यस्तोमा चाहिँ तपाईँको फेस अथवा तपाईँको आवाज आएको कुनै पनि भिडियोहरू त्यो कहिले कदापि पनि मोनिटाइज हुँदैन। उही मनोरञ्जनको लागि तपाईँ भिडियो अपलोड गर्न सक्नुहुन्छ। त्यो नियम एकदम खतरनाक नियम रहेछ। 2025 को यो सायद फेब्रुअरीतिरको यो YPP नयाँ पोलिसी रहेछ। त्यस पछाडि म त झसङ्ग भएँ। अनि त्यस पछाडि मैले अहिले यो एउटा छोटो भिडियो बनाउँदैछु, यहाँहरूलाई एउटा सन्देशमूलक भिडियो होस् भनेर। तपाईँहरू पनि जो पुराना पुराना युट्युबर साथीहरू हुनुहुन्छ होइन, अनि नयाँ साथीहरू हुनुहुन्छ जो चाहिँ थोरै सब्सक्राइबर भएको, उहाँहरूलाई पनि यो भिडियो अवश्य काम लाग्नेछ। तपाईँहरूले चाहिँ आफ्नो नामबाट अथवा आफ्नो आइडी लगाएर चाहिँ अथवा आफूले चाहिँ एक वा एकभन्दा बढी चाहिँ युट्युब च्यानल खोल्नु भएको छ भने कदापि मोनिटाइज हुनुभन्दा अगाडि नै सबै डिलिट गरिदिनु होला, अनि मात्र मोनिटाइज गर्नु एप्लाई गर्नु होला। अनि यदि तपाईँको च्यानल मोनिटाइज भइरहेछ एउटा भने अरू च्यानलमा भिडियो हाल्नु भएको छैन भने त्यो पुरानो भिडियोहरू पनि टाकटुक डिलिट गरिदिनुहोस्, या त तपाईँले युट्युबमा सर्च गरेर हेर्नु अथवा तपाईँलाई पनि नलेज होला how to delete YouTube channel भनेर चाहिँ त्यसमा। अनि त्यस पछाडि त्यो आफ्नो युट्युब च्यानलहरू पुरानो चाहिँ काम नलाग्ने अथवा काममा नआएको युट्युब च्यानलहरूलाई पुरै तपाईँले चाहिँ डिलिट गरेर एप्लाई गर्नु होला, तपाईँलाई यो असर पर्दैन। यदि त्यसो गर्नु भएन भने सबै तपाईँको चाहिँ तपाईँबाट खोलिएको, तपाईँको भोइस भएको, तपाईँको आइडेन्टिटी होइन भेरिफिकेसन भएका जति पनि डकुमेन्टहरू भएका भविष्यमा, अहिले त कमाइ हुँदैन, भविष्यमा पनि कहिले पनि तपाईँले चाहिँ युट्युबबाट मोनिटाइज हुँदैन र पैसा कमाउन सक्नुहुन्न। मनोरञ्जनको लागि भिडियो लगाउन सक्नुहुन्छ, त्यो पनि युट्युबले सस्पेन्ड गरिदिएको छ भने 90 दिनभित्रमा त्यो च्यानल पुरै उडेर जान्छ, तपाईँले खोल्न नि पाउनुहुन्न रहेछ। जस्तो मलाई जब खोल्नु खोज्यो गुगलमा घरि फोन नम्बर माग्ने बडा बडा धेरै इस्यु आएर चाहिँ अनि त्यस पछाडि अन्तिममा रिजन मागेको थियो। अनि रिजनमा चाहिँ मैले चाहिँ यो च्यानल खोल्नाले चाहिँ अर्को च्यानललाई धेरै इफेक्ट गरौँ, असर गरेको छ, त्यही भएर चाहिँ I want to delete this channel myself भनेर चाहिँ अनि एप्लाई गरिसकेपछि चाहिँ अनि त्यस पछाडि नेपालको ऊ रहेछ, नेपालको फोन नम्बर भनौँ, म मलेसियाको हालेको थिएँ, पछि नेपालमा अनि त्यस पछाडि छोरीलाई त्यहाँ नेपालको नम्बर मागेर त्यहाँ चाहिँ ओटिपी गयो। अनि त्यस पछाडि खोलेपछि त्यस पछाडि धेरै समस्या, हजार रिजन माग्यो क्या पहिले। अनि अर्कै मोबाइलबाट चाहिँ मैले खोलेको थिएँ, हाल मसँग तिनवटा मोबाइल छ अनि तिनवटै हुवावेको छ, त्यो दुईवटा चाहिँ मैले लकरमा राखिदिएको छ। अनि यसबाट चाहिँ खोल्न खोज्छु, ल पुरानो उमा गएर चाहिँ त्यहाँ गुगलमा जानु, गुगलमा गएर त्यहाँ सेक्युरिटी 12वटा है 14वटा कोडमा पाउँछ, त्यो हाल्नु, यदि अफलाइन भए पनि फरक पर्दैन भन्छ, घरि के भन्छ। अनि पुरानो मोबाइलहरू खोज्दै अनि त्यस पछाडि त्यसमा हेर्दै गएको त त्यहाँ साँच्चीकै एउटा सेक्युरिटी भनेर चाहिँ गुगलमा हुँदो रहेछ, त्यो लगाएपछि अनि खुलो। अनि त्यस पछाडि दुई चारवटा भिडियोहरू चाहिँ मैले डाउनलोड गरेँ, त्यस पछाडि त्यो च्यानल पुरै डिलिट गरिदिएँ। अनि अर्को शेर खेमुलेरा भन्ने जुन च्यानल छ त्यो पनि मैले डिलिट गरेँ। एकदम मान्छेलाई चाहिँ कस्तो कस्तो हुँदो रहेछ कि आहा, यस्तो नियम आफूलाई थाहा हुँदैन। त्यस पछाडि एउटा चाहिँ के कमजोरी छ भने एउटा वार्निङ दिनुपर्ने अथवा पहिले नै अग्रिम एउटा सूचना होइन, या त स्ट्राइक दिएदेखि मान्छेलाई जानकारी हुन्थ्यो, त्यो पनि दिँदो रहन्छ। त्यही भएर तपाईँहरूले के गर्नु होला भन्दाखेरि चाहिँ आगामी दिनहरूमा तपाईँलाई यदि युट्युबबाट चाहिँ भविष्य बनाउनु छ, पैसा कमाउने उद्देश्यले चाहिँ युट्युब च्यानल खोल्नु भएको छ भने, धेरै च्यानल खोल्नु भएको छ भने त्यो तुरन्तै डिलिट गरिदिइहाल्नु होला, एउटा मात्र राख्नु होला। अनि त्यस पछाडि त्यही हो एउटा रिजन चाहिँ, युट्युब च्यानल सस्पेन्ड हुने हैन, डिमनिटाइज हुने अथवा युट्युब च्यानल डिलिट हुने एउटा कारण छ भने अर्को चाहिँ सस्पेन्ड हुने अर्को मुख्य कारण भनेको चाहिँ तपाईँको च्यानलमा चाहिँ कन्टिन्यू 3 पटक 90 दिनभित्रमा चाहिँ 3 पटक चाहिँ स्ट्राइक आयो भने त्यो च्यानल सस्पेन्ड हुन्छ हैन। अनि अर्को इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि चाहिँ तपाईँले एउटै मोबाइल नम्बरबाट चाहिँ धेरै जिमेल आइडी खोल्नु भएको छ अनि त्यस पछाडि त्यो नम्बर पनि इमेल मतलब यही तपाईँले खोलेको युट्युब च्यानलमा चाहिँ लगाउनु भएको छ भने त्यो पनि पुरै डिलिट गरिदिन्छ, सस्पेन्ड गरिदिन्छ। त्यही भएर एउटै मोबाइल नम्बरबाट चाहिँ धेरै जिमेल आइडी नखोल्नु होला। अनि त्यस पछाडि एकैजनाले चाहिँ धेरै युट्युब च्यानल नखोल्नु होला। अनि भिडियोहरू अपलोड गर्दाखेरि त्यो एकदम ख्याल राख्नु होला क्या, यिनीहरूको कम्युनिटी गाइडलाइन्स के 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 भनेर चाहिँ भयङ्कर इस्यु बनाइरहेको छ क्या। अब मेरो चाहिँ एउटा पहिलेको च्यानल चाहिँ डिमनिटाइज त्यो सस्पेन्ड भएर पुरै हराउनुको कारण चाहिँ के छ भन्दा मैले भाले जुधेको भिडियो हालेको थिएँ। भाले जुधेको भिडियो हाल्दाखेरि चाहिँ त्यो चाहिँ युट्युबको पोलिसीमा चाहिँ पर्दैन अरे। ल हेर्नु त, अब कुनै कुनै रिजनमा चाहिँ यो अब फेस्टिभल पनि हुनसक्छ, तर यो युट्युबको एनिमल सम्बन्धीको भाइलेन्स भएर चाहिँ हुँदैन भनेर त्यो पहिलो स्ट्राइक आयो। दोस्रोमा चाहिँ एउटा बाँदरको बच्चा चाहिँ हिलोमा चाहिँ लडीबडी भएर एकदम कुरूप भएको मान्छेले चाहिँ त्यसलाई रेस्क्यु गरेको थियो। त्यो भिडियो अपलोड गर्ने बित्तिकै त्यो पनि युट्युबको पोलिसीमा चाहिँ पर्दो रहन्छ। अनि दोस्रो स्ट्राइक आइहाल्यो। अनि अर्को के थियो भन्दाखेरि चाहिँ एउटा पोखरीमा चाहिँ सानो कुखुरा ए सरी कुकुरको बच्चा चाहिँ डुबेको रहेछ। एउटा अर्को कुकुर गएर चाहिँ त्यो सानो कुकुरलाई चाहिँ बचाउँदै गरेको एउटा भिडियो अपलोड गरेको थिएँ। त्यो पनि एनिमल सम्बन्धी चाहिँ होइन, त्यो हाल्नु हुँदैन अरे, जनावरहरूलाई मारेको दृश्य अथवा पानीमा डुबेको जबरजस्ती भनेर चाहिँ उनीहरूले चाहिँ त्यो अनि स्ट्राइक आएको थियो। त्यस पछाडि एपिएल गरियो। एपिएल गरेपछि थाहा छ नि, एपिएल गरिसकेपछि युट्युबले पक्कै रिजेक्ट 100% 99% चाहिँ रिजेक्ट गरिदिन्छ, एकाध चाहिँ होइन एक्सेप्ट गरिदिन्छ। अनि त्यही भएर अबको प्रोसेस के हुन्छ, म चाहिँ अब त्यहाँ एउटा अप्सन आएको छ, एपिएल अप्सन आएको छ। त्यहाँ एपिएल पनि यस्तो छ कि यदि युट्युबबाट नै तपाईँलाई थाहा छ कि एपिएलबाट नै यो चाहिँ युट्युबबाट नै यदि मिस्टेक भएको छ भने चाहिँ तपाईँले एपिएल गर्नुहोस् नत्र नगर्नुहोस् भनेर चाहिँ अप्सन आएको छ। अब म एपिएल गर्छु। एपिएल गर्दाखेरि चाहिँ त्यहाँ एउटा भिडियो अपलोड गर्नुपर्ने रहेछ, आफैले बनाएको भिडियोहरू। अनि त्यसमा पुरा युट्युब च्यानलको चाहिँ विस्तृत विवरणसहित अनि के कारणले चाहिँ यस्तो भएको हो भनेर चाहिँ एउटा एपिएल भिडियो बनाएर अब अपलोड गरेर चाहिँ त्यसमा अनलिस्टेड बनाएर चाहिँ लिङ्क सेयर गर्नुपर्ने हुन्छ। अब त्यो प्रोसेस अब म गर्दैछु। बाँकी के कसो हुन्छ फेरि अर्को भिडियोमा अपडेट हुनेछु। Thank you, wish you all the best. भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। जसलाई थाहा छैन, लाइकको मतलब मेरो भिडियो लाइक गर्नै पर्छ भन्ने चाहिँ छैन। त्यो हुँदाखेरि चाहिँ युट्युबको होइन अलिकति सेयर अप्सनमा चाहिँ उनीहरूले चाहिँ अरू मान्छेहरूमा पुऱ्याइदिन्छ, यो भिडियोमा चाहिँ यति लाइक रहेछ अथवा कसैले सेयर गर भनेर। अनि जसलाई थाहा छैन नि उहाँहरूलाई सम्म चाहिँ पुगेर चाहिँ यो जानकारी मिल्यो भने अवश्य पनि कुनै दुर्घटना हुनबाट होइन, युट्युबको दुर्घटना हुनबाट चाहिँ बच्छ। जसले चाहिँ आफ्नो युट्युबको एउटा क्यारियर बनाएर परिवारहरू पाल्ने होइन, फ्युचर स्कोप बनाउने उहाँहरूले सोच्नु भएको छ नि, उहाँहरूलाई यो भिडियो अवश्य काम लाग्छ। अब म त के छ र, एउटा अहिले विदेशमा बसेको छु, आजभन्दा अगाडि कमाएको पैसा पनि के धेर थोर ब्याङ्क ब्यालेन्स छ अझै पनि होइन, कमाइराखेको छु। तर बिचमा मैले युट्युब अब मेरो सोख हो, 2015 देखि नै मैले भिडियो लगाउने चाहिँ एउटा बानी थियो। त्यही भएर नयाँ नयाँ क्यामेराहरू, एक्सन क्यामेराहरू अनि सुपर जेम क्यामेराहरू खर्च गरेको छु। अब हेरौँ के हुन्छ यो एपिएल पछाडि फेरि म अर्को भिडियोमा अपडेट हुनेछु। Wish you all the best, thank you.